नमस्कार, कार्यक्रम हाम्रो चासोमा हार्दिक स्वागत छ। म विदुर खवास। खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो चासो तपाई प्रत्येक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका सबै रेडियो स्टेसनहरू, खबरपालिका न्युज, खबरपालिका न्युजको युट्युब च्यानल खबरपालिका न्युज तथा यो कार्यक्रम प्रसारण रहेका रेडियो स्टेसनहरूको फेसबुक पेज र अनलाइनहरूबाट पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो चासोमा विशेष गरेर हामी धनकुटाको समृद्धिको कुरा गर्छौँ। धनकुटालाई कसरी समृद्ध धनकुटाको रूपमा विकास गर्न सकिन्छ भनेर सरकारवालाहरूसँग कुराकानी गर्ने गर्छौँ। तर आज अलिकति फरक प्रसङ्गमा हामी कुराकानी गर्छौँ। आज विशेष गरेर आत्महत्या सम्बन्धित विषयहरूमा कुराकानी गर्छौँ। धनकुटामा पछिल्लो समय आत्महत्याका केसहरू एकदमै बढिरहेका छन्। यो आत्महत्याका केस बढ्नुको कारण के हुन सक्छ, किन मान्छेहरूले आत्महत्या गरिरहेका छन् भन्ने विषयमा यो क्षेत्रमा लामो समयसम्म अध्ययन र अनुसन्धान गरिराख्नुभएका जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रमुख प्रहरी उपरीक्षक श्यामसिंह चौधरीसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
यस्तै प्रहरीको दैनिकी, शान्ति सुरक्षा, अपराध अनुसन्धान र प्रोएक्टिभ पुलिसिङमै दिनचर्या चाहिँ बितिरहेको छ सर।
यो पछिल्लो समय अलिकति आत्महत्या हुन त अब धनकुटामा धेरै नै बढिरहेको छ र धनकुटा मात्रै होइन, देशकै स्थिति हेर्ने हो भने अलिक बढी आत्महत्याका केसहरू बढिरहेका छन्। यो आत्महत्या बढ्नुको मुख्य कारण चाहिँ के हुन सक्छ?
अब यसमा चाहिँ आत्महत्या बढ्नुको कारणहरूमा एकैचोटि हामी त्यसमा प्रवेश गर्दाखेरि कारणहरू चाहिँ विभिन्न किसिमका हुन सक्छन् सर। हाम्रो चाहिँ अनुसन्धानमा के देखिन्छ भन्दाखेरि धनकुटाको हकमा मेरो 9 महिनाको चाहिँ अनुभवले के देखाउँछ भन्दाखेरि दुई तीन किसिमको कारणले चाहिँ आत्महत्या गरेको चाहिँ देखिन्छ। नम्बर 1, एउटा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि जो मान्छे अलि लामो समयसम्म क्रोनिक रूपमा चाहिँ अल्कोहोलिक भएको, मदिरा सेवन गर्ने या अल्कोहलमा चाहिँ फसेको या लागु औषधमा फसेको, कुनै लतमा फसेको र त्यो व्यक्ति अन्तमा त्यो एक किसिमले चाहिँ मानसिक रोगमा परिणत भएको, डिप्रेसनमा परिणत भएको र त्यो फेरि चाहिँ नर्मल अवस्थामा चाहिँ नफर्किकन अनि एक सुरा भएको र अन्तमा चाहिँ मेरो जिउनुको कुनै चाहिँ मूल्य छैन या कुनै अर्थ छैन, मर्नु नै बेस भन्ने हिसाबले चाहिँ गरेको चाहिँ देखिन्छ। यसमा चाहिँ अधिकांश हाम्रो धनकुटाका चाहिँ अधिकांश सङ्ख्या चाहिँ यसमा पर्छ। दोस्रोमा के पर्छ भन्दाखेरि एकदम कम मात्रामा कुनै व्यक्ति जसलाई चाहिँ दीर्घ रोग लागेको, र उपचार गर्ने क्रममा उसको चाहिँ भनौँ न अधिकांश सम्पत्ति पनि सिद्धिसकेको र बाँकी रहेको पनि सिद्धिने क्रममा रहेको र उसका सन्ततिहरू चाहिँ भोलि सडकमा आउने किसिमको अवस्था देखेको हुनाले ऊ त्यो परिस्थितिमा पनि सुसाइडको बाटो लिएको चाहिँ देखिन्छ। अब तेस्रो चाहिँ के देखिन्छ भने अलिकति इमोसनहरूलाई चाहिँ कन्ट्रोल गर्न नसक्ने, हैन, जुन अहिले पछिल्लो चरणमा बढिरहेको चाहिँ देखिन्छ, जुन हामीले बालबालिकामा पनि देख्छौँ, इमोसनलाई कन्ट्रोल गर्न नसक्ने, उनलाई चाहेको चिज हुनै पर्ने, चाहे जस्तो हुनुपर्ने, मागेको समयमा हुनुपर्ने र ऊ कुनै पनि चिजको लागि सहन गर्न नसक्ने, सहनशीलताको अभाव भएको चाहिँ घटनाहरू चाहिँ देखिन्छ। जुन चाहिँ हाम्रो धनकुटाकै हकमा हेर्ने भने 10 वर्षदेखि 16 वर्षका बालबालिकाहरू चाहिँ आत्महत्या गरेको चाहिँ देखिन्छ। यी तीनवटा किसिमका चाहिँ यहाँ चाहिँ कारणले चाहिँ घटना भएको चाहिँ देखिन्छ।
धनकुटामा उमेरगत रूपमा अहिले हेर्दाखेरि कुन समूहको चाहिँ अलिकति बढी आत्महत्याको केसहरू देखिन्छ सर?
अब धनकुटाको हकमा हामीले उमेरको रेन्ज हेर्ने हो भने 10 वर्षदेखि 91 वर्षसम्मका हामीले चाहिँ देख्छौँ। तर यसमा मेजोरिटी सङ्ख्या भनेको चाहिँ हजुरको यो 21 वर्षदेखि 35 वर्षको चाहिँ या 40 वर्षको चाहिँ बढी चाहिँ देखिन्छ, त्यो चाहिँ बढी देखिन्छ। तर अब बालबालिकाहरू पनि अहिले यही वर्षमा पनि करिब करिब हाम्रो चाहिँ 3 बालक 1 बालिका गरेर चाहिँ 4 जना बालबालिकाहरू चाहिँ आत्महत्या गरिसकेको चाहिँ देखिन्छ। भने गत वर्ष चाहिँ 91 वर्षको चाहिँ वृद्ध उहाँले पनि गरेको चाहिँ देखिन्छ। तर समग्रमा हेर्ने हो भने मेजोरिटी चाहिँ त्यही 21 वर्षदेखि 40-45 वर्षको चाहिँ बढी चाहिँ देखिन्छ।
भनेपछि एभरेजमा हेर्ने हो भने महिनामा कतिजना जति धनकुटा जिल्लाको केसमा सरदर कतिजना जति आत्महत्या गर्दा रहेछन्?
अहिले हामीले गत वर्षको तथ्याङ्कलाई हामीले आधार मान्ने हो भने गत वर्ष 51 जना एक आर्थिक वर्षमा चाहिँ आत्महत्या गरेका थिए। त्यसलाई हामीलाई आधार मान्ने हो भने करिब करिब 4 देखि 5 जना चाहिँ प्रत्येक महिना आत्महत्या चाहिँ गरेको चाहिँ तथ्याङ्कले देखिन्छ, जुन चाहिँ साँच्चै गणितीय हिसाबले हेर्नु भने 4.25% जस्तो लाग्छ। तर अब त्यसलाई चाहिँ सोलो डोलोमा हेर्दाखेरि 4 देखि 5 जना प्रत्येक महिना चाहिँ आत्महत्याबाट आफ्नो जीवनलाई चाहिँ समाप्त पारेको चाहिँ घटनाहरू चाहिँ भएको चाहिँ देखिन्छ।
5 जना। हजुर। पछिल्लो समय तपाईँ आएदेखि हुन त अब तपाईँ यो क्षेत्रमा अध्ययन अनुसन्धानको रूपमा नि लामो समयसम्म यसमा इन्भल्भ पनि हुनुहुन्छ। तपाईँ आइसकेपछि जिल्ला प्रहरी कार्यालय धनकुटाले यो आत्महत्या रोक्नको लागि त्यस्ता केही कदमहरू चाल्नु भएको छ?
पक्कै पनि यसमा हामीले चाहिँ सक्ने प्रयास चाहिँ सक्ने चाहिँ आफ्ना कोसिसहरू चाहिँ गरेका छौँ। यसमा चाहिँ प्रोएक्टिभ तरिकाले लागेका छौँ। हामीले विभिन्न ठाउँमा यसका चाहिँ सचेतनामूलक कार्यक्रम चाहिँ गरेका छौँ, जुन चाहिँ समुदायमा गरेका छौँ, स्कुल लेभलमा गरेका छौँ र गाउँपालिकाको लेभलमा पनि हामीले चाहिँ गरेका छौँ। हाम्रो चाहिँ मुख्य उद्देश्य चाहिँ कतिपय मान्छेहरू नेपालको सन्दर्भमा भन्ने हो भने मानसिक रोगको बारेमा जानकारी नभएको नागरिकहरूको सङ्ख्या चाहिँ अधिकांश रहेको चाहिँ देखिन्छ।
हजुर।
हामीले सामान्यतया ज्वरो आएको कुराहरू या कुनै खोकी लागेको कुराहरू चाहिँ हामीले डाक्टर कहाँ गएर तुरन्त चाहिँ मेडिसिन लिने चाहिँ गरेको चाहिँ अभ्यासहरू देखिन्छ। तर यो मानसिक रोगको बारेमा मानसिक रोग पनि रोग हो भन्ने किसिमको चाहिँ पहिचान गर्न नसकेर बुझ्न नसकेको अहिले सामाजिक परिवेशमा हामीले मानसिक रोग पनि हुन्छ, यस कारणले पनि मान्छेहरू चाहिँ यसरी चाहिँ आत्महत्या गर्छन् भन्ने कुरा चाहिँ हामीले सचेत गराउने काम चाहिँ गरिरहेका छौँ।
हो। जस्तै नि त्यो अहिले तपाईँले भन्नुभयो समाजमा जसले आत्महत्या गर्न खोजिरहेको छ भन्ने विषयमा थाहा चाहिँ समाजका मान्छेहरूले, घर परिवारले कसरी थाहा पाउलान्? तपाईँहरूको अध्ययन अनुसन्धानले के भन्छ, कस्तो हरकतहरू देखाउँछ उनीहरूले?
अब यसमा विभिन्न किसिमको चाहिँ उसबाट लक्षणहरूबाट चाहिँ हामीले चाहिँ बुझ्न सकिन्छ। त्यही कुराहरू चाहिँ हामीले चाहिँ समुदायमा गएर यस्तो किसिमको लक्षण देख्यो भने तपाईँले त्यस्ता व्यक्तिलाई विशेष ख्याल गर्ने, विशेष निगरानी गर्ने, उनीहरूको कुराहरू सुनिदिने, उनीहरूलाई चाहिँ अपहेलना नगर्ने, इग्नोर नगर्ने किसिमका चाहिँ हामीले भनिरहेछौँ। जस्तै कुनै व्यक्ति बढी चाहिँ आफ्ना चाहिँ विषयमा चाहिँ कुनै व्यक्ति चाहिँ सोसलाइज हुनुभन्दा पनि पहिले चाहिँ धेरै व्यक्तिसँग बोल्ने, हाँस्ने, खेल्ने थियो भने ऊ अचानक एक्लोपनमा हुन जान्छ र ऊ आइसोलेसनमा बस्न थाल्छ।
हजुर।
त्यस्ता व्यक्तिहरू हुन सक्छन्। त्यस्तै कुनै व्यक्ति चाहिँ जहिले पनि निराशावादी कुरा गर्ने, मैले त यो पनि गरेँ, यो पनि भएन, त्यसलाई त्यो भनेको थिएँ, त्यसले पनि सुनेन, अनि मैले उसमा फलाना ठाउँमा चाहिँ यो कोसिस गरेको थिएँ, त्यसमा पनि फेल भएँ, अब जहाँ पनि म फेलै फेल हुँदो रहेछु, अब मलाई त कसैले वास्ता पनि गर्दैन, मलाई बाँच्नुको पनि कुनै अर्थ पनि छैन, यस्ता किसिमका निराशावादी कुराहरू गर्ने व्यक्तिहरू हुन सक्छन्।
हो। हो।
त्यस्तै अहिले त सोसियल मिडियाका कुराहरू छ। सोसियल मिडियामा विभिन्न चिजहरू अहिले त मान्छे तपाईँ हामी अहिले कुरा गरे जस्तो नगरेर पोस्ट गर्ने जुन एउटा चाहिँ परम्परा देखिन्छ, प्र्याक्टिस देखिन्छ।
हो।
अनि आफ्नो फेसबुकमा, इन्स्टाग्राममा चाहिँ मलाई बाँच्नुको अर्थ छैन, मेरो अन्तिम दिन हो, अब मेरो चाहिँ दिनहरू सिद्धिँदैछन्, यस्ता यस्ता किसिमका जुन कुराहरू चाहिँ पोस्ट गर्नेदेखि लिएर आफ्ना भएका सम्पत्तिहरू चाहिँ दान दिने, कसैलाई दिइदिने, उसले चाहिँ आफ्नो चाहिँ भविष्यको बारेमा चाहिँ ख्याल नगर्ने, आजै त हो नि, अहिले त हो नि भन्ने किसिमका चाहिँ कुराहरू गर्ने, सम्पत्तिहरू दिने, सामानहरू दिने, नगदहरू चाहिँ बिक्री वितरण गर्ने, यस्ता किसिमका हुन सक्छन्।
हो। हो।
र कुनै व्यक्ति चाहिँ आत्महत्या गर्ने प्रयास गरेको, जस्तै औषधि या पोइजन खाने कोसिस गरेको हैन, झुन्डिने चाहिँ तर्खर गरेको, तयारी गरेको, कुनै ठाउँबाट हाम फाल्ने किसिमको गरेको, धारिलो हतियारले चाहिँ आफ्नै नसाहरू, आफ्नै चाहिँ संवेदनशीलमा चाहिँ भनौँ न घात पुगाउने, चोट पुगाउने, हानि पुगाउने किसिमका गर्ने गरेको, यी किसिमका चाहिँ लक्षण भएका व्यक्तिहरूलाई हामीले चाहिँ विशेष गरेर ध्यान दिनुपर्छ।
हो। हो।
यो भयो भने चाहिँ हामीलाई खबर गर्नुहोला, हामीले पनि आफ्नो तर्फबाट चाहिँ उहाँलाई चाहिँ काउन्सिलिङ गर्ने काम गर्छौँ, होइन भने चाहिँ सम्बन्धित निकायसम्म चाहिँ पुगाउने काम गर्छौँ। यस्ता यस्ता कुराहरू चाहिँ हामीले प्रोएक्टिभ तरिकाले नागरिक समाजलाई चाहिँ सचेतना गराउने काम चाहिँ गरिरहेका चाहिँ छौँ।
परिवारको चाहिँ कस्तो भूमिका रहन्छ त्यो जसले आत्महत्या गर्न खोजिरहेको छ भने उसलाई रोक्नको लागि परिवारले चाहिँ के गर्नुपर्छ विशेष गरेर?
सर, यसमा सबभन्दा मूल या मूलभूत चाहिँ जिम्मेवार पक्ष नै परिवार हो। किनभने त्यो व्यक्ति उसको अधिकांश समय परिवारसँगै चाहिँ रहने भएको हुनाले
भनेपछि पछिल्ला आत्महत्याका घटनाहरूमा परिवारको सम्बन्ध अथवा भूमिका चाहिँ कस्तो देखिनु भएको छ तपाईँले?
अहिले चाहिँ उहाँहरू चाहिँ अनभिज्ञ रहेको, बुझ्न नसकेको, समय परिस्थिति अनुसार उनीहरूको इमोसनलाई चाहिँ म्यानेज गर्न नसकेको चाहिँ देखिन्छ।
हजुर।
त्यस कारणले उहाँहरूलाई चाहिँ यसको बारेमा अलिकति जानकारी गराउनु पर्ने चाहिँ छ, सचेतना गराउनु पर्ने चाहिँ छ। अब त्यो परिवार चाहिँ यस्तो चाहिँ माहौल हो जसले चाहिँ पल पलको उसको चाहिँ निगरानी, हरकतका निगरानीहरू, गतिविधिका निगरानीहरू, उसका इमोसनमा अप्स एन्ड डाउन भएका कुराहरू चाहिँ निगरानी गर्ने र विश्लेषण गरेर सम्बन्धित ठाउँमा चाहिँ जानकारी गराउने या सम्बन्धित ठाउँमा लग्ने के अरे एउटा चाहिँ माहौल भएको हुनाले परिवार यसमा चाहिँ बढी नै सक्रिय हुनुपर्छ, यसमा गम्भीर पनि हुनुपर्छ। साथसाथै त्यसमा चाहिँ हामीले जिल्ला प्रहरी कार्यालय पनि यसमा चाहिँ एकदमै चाहिँ प्रोएक्टिभ तरिका लागेको छ। कसैलाई त्यो किसिमको चाहिँ भएको छ भने हामीलाई खबर गर्नुहोला। हामीले जिल्ला हस्पिटलमा आउने गरेका चाहिँ मानसिक डक्टरहरूसँग चाहिँ सम्पर्क गराइदिने या अन्य हामीसँग चाहिँ तालिम लिएका मनोविमर्शकर्ताहरूको चाहिँ सम्पर्क राख्ने, यी कुराहरू चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। यसमा चाहिँ परिवार नै सबभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ अङ्ग हो जो चाहिँ यसमा चाहिँ क्रियाशील हुनुपर्छ यो बचाउनुको लागि, त्यो चाहिँ हो।
जस्तै अहिले स्थानीय निकाय पनि छ, स्थानीय सरकार पनि छ होइन, स्थानीय लेभलमा काम गर्ने अनि विभिन्न सरकारवाला निकायहरू, विभिन्न सङ्घ संस्थाहरू पनि छन्, आफै प्रहरी छ। यी सङ्घ संस्था र स्थानीय सरकार बिचमा कस्तो सहकार्य भयो भने चाहिँ आत्महत्याको केसहरूलाई घटाउन सहयोग पुग्ला सर?
यसमा चाहिँ हाम्रो अहिले प्रयास, प्रहरीको प्रयास चाहिँ कस्तो भइरहेको छ भने हामी चाहिँ एउटा ब्रिचअप गराइदिने, कोअर्डिनेसनको पार्टमा चाहिँ भूमिका खेलिदिने र हामीसँग भएका तथ्याङ्क जुन हामीले देखिरहेका छौँ, जुन दर्ता गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ, यी कुराहरू चाहिँ भनिदिने। र अर्को चाहिँ हामीले मात्रै यो प्रयास गरेर या प्रहरीले मात्रै प्रयास गरेर यो एउटा सामाजिक समस्या चाहिँ हो। सामाजिक समस्यालाई समाधान गर्न प्रहरीको एकल प्रयास चाहिँ पर्याप्त छैन। यसमा चाहिँ समाजमा रहेका सम्पूर्ण सरोकारवालाहरू चाहिँ एकजुट या एक ठाउँमा चाहिँ बस्नुपर्छ, रहनुपर्छ र यसको लागि चाहिँ यससँग लड्नको लागि, यसलाई न्यूनीकरण गर्नको लागि संयुक्त रूपमा चाहिँ हामीले प्रयास गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी स्थानीय सरकार हैन अनि अन्य सरोकारवालाहरू जस्तै आमा समूह, युवा क्लबहरू लगायत टिचर समूहहरू या नागरिक समाजका अभियन्ताज्यूहरू, यी सम्पूर्णहरूलाई चाहिँ हामीले यसमा चाहिँ एकबद्ध गरेर हामीले चाहिँ नेटवर्किङको चाहिँ एउटा चाहिँ नेटवर्क बनाउने चाहिँ हाम्रो चाहिँ पहल भइरहेछ। यो भयो भने के हुन्छ भन्दाखेरि हामीले लोकल लेभलका जिम्मेवार व्यक्तिहरूसँग चाहिँ हामी पहुँच पुग्छौँ। जस्तै उदाहरणको लागि स्थानीय सरकारको सबभन्दा जिम्मेवार व्यक्ति र सबभन्दा बढी जानकारी राख्ने व्यक्ति भनेको वडाध्यक्ष, वडा सदस्यज्यूहरू। हामी उहाँसँग यो कार्यक्रम गर्छौँ, अन्तर्क्रिया गर्छौँ र उहाँहरूको वडामा या उहाँहरूको चाहिँ जिम्मेवारी एरियामा त्यस्ता व्यक्तिहरू जो चाहिँ अलिकति भनौँ न डिप्रेसनमा परेका, उदासीन भएका, एन्जाइटीमा परेका, पहिले पनि प्रयास गरेका हैन, अनि त्यो आत्महत्या भएका, आत्महत्याको घटना भएको परिवारहरूको चाहिँ लोकेसन, उनीहरूको जानकारी, किनभने जुन घरमा चाहिँ आत्महत्या भएको छ फेरि पनि त्यो घरमा अर्को पनि आत्महत्या हुन सक्ने सम्भावना चाहिँ प्रबल हुने भएको हुनाले हामीले यो गर्यो भने हामीले चाहिँ एउटा एक किसिम एउटा त हाम्रो डेटा कलेक्सन हुन्छ। डेटा कलेक्सन हुने बित्तिकै कुन एरिया कति चाहिँ आत्महत्याको लागि चाहिँ प्रोन छ, भल्नरेबल छ, त्यो कुरा पत्ता लाग्छ। त्यो भइसके पछाडि हामीले त्यो एरियामा कस्तो किसिमको प्रोग्राम गर्दाखेरि र कस्तो किसिमको म्यान पावर चाहिँ चाहिन्छ भन्ने त्यो प्लानिङ गर्न सक्छौँ र त्यो अनुसार हामीले चाहिँ म्यान पावर चाहिँ स्ट्यान्ड बाई राख्न सक्छौँ। त्यो भयो भने हामीले चाहिँ अब यो घटनाहरू है, यस्ता किसिमका चाहिँ सुसाइडका घटनाहरू चाहिँ न्यूनीकरण पनि गर्न सक्छौँ, रोकथाम पनि गर्न सक्छौँ। तर यसको लागि प्रहरी, स्थानीय सरकार, समाज र त्यहाँका रहेका चाहिँ सरोकारवालाहरू सबै चाहिँ एकजुट भएर एक ठाउँमा चाहिँ आउनुपर्छ। त्यो नेटवर्किङको लागि चाहिँ हामीले प्रयास गरिरहेका छौँ।
यो पछिल्लो समय सामाजिक सञ्जालको कारणले गर्दाखेरि पनि धेरै नागरिकहरूले चाहिँ यो सामाजिक सञ्जालको कारणले आत्महत्याको घटनाहरू पनि बढिरहेका छन् भनेर विभिन्न फेसबुकको स्ट्याटसहरूमा पनि लेख्नुहुन्छ र भन्नु पनि हुन्छ। यसरी कुराकानी गर्दाखेरि उहाँहरूले भन्ने गरेको के छ भने सामाजिक सञ्जालको कारणले गर्दाखेरि आत्महत्याका केसहरू बढिरहेका छन् र यो टिनेजरहरूले चाहिँ अझै बढी त्यो सामाजिक सञ्जाल प्रयोग गरेर आत्महत्या गरिरहेका छन् कुरा जुन समाजमा छ, तपाईँको विचारमा चाहिँ सामाजिक सञ्जालले आत्महत्यालाई प्रोत्साहन दिने काम चाहिँ कति प्रतिशतसम्म गर्ला?
अब हजुरले उठाएको कुरा एकदमै जायज छ र अहिले चाहिँ जल्दो बल्दो विषय पनि हो।
किनभने गलत प्रयोगले गर्दाखेरि चाहिँ त्यो
गलत प्रयोगले गर्दाखेरि, किनभने सामाजिक सञ्जाल हाम्रो लागि यस्तो चाहिँ प्लेटफर्म हो जहाँ चाहिँ हामी संसारका सबै इन्फर्मेसनहरू चाहिँ पाउने सक्ने ठाउँ चाहिँ हो। तर अब त्यसलाई सदुपयोग गर्ने हो भने त्यो एउटा चाहिँ विश्वको ठुलो पुस्तकको रूपमा हामीले प्रयोग गर्न सक्छौँ, अरे पुस्तकालयको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ, किनभने सोर्सेस अफ इन्फर्मेसन त्यहाँबाट हामीले पाउन सक्छौँ।
हो
तर व्यक्तिले कस्तो भइरहेको छ भने हामीले सकारात्मक चिजभन्दा नकारात्मक चिजप्रति बढी चाहिँ लगाव हुने भएको हुनाले यसले आत्महत्याको घटनामा केही न केही रोल खेलेको भन्ने कुरा चाहिँ हामीले चाहिँ अहिले डेटाले चाहिँ देखाउँछ।
डेटाले देखाउँछ होइन? हो
हालाकि यसमा चाहिँ अलि डिप अध्ययन गर्न चाहिँ गहिराइमा अध्ययन गर्न चाहिँ बाँकी नै छ। त्यस हुनाले केही न केही यसले चाहिँ आत्महत्याको घटनामा चाहिँ रोल खेलेको देखिन्छ। किन भन्दाखेरि जुन उमेर बढी चाहिँ आत्महत्या गरिरहेको छ, जस्तै मैले 20-21 वर्षदेखि 35-40 वर्षको भनिरहेको छु, त्यो उमेर भनेको चाहिँ बढी यही सामाजिक सञ्जालमै बढी चाहिँ समय बिताउने उमेर भएको हुनाले र अहिले हजुरको हामी अलिकति पुरातनवादी समाजभन्दा टेक्नो फ्रेन्डली समाजमा पनि आइसकेका छौँ।
हो हो
हजुर हामीले पनि सायदै चेक काटेर ब्याङ्कमा जाँदैनौँ पैसा झिक्न, हामीले अनलाइन ब्याङ्किङबाट चाहिँ गर्छौँ है।
हो
कुनै खरिद सामान गर्दा खरिद गर्दा पनि अनलाइन चाहिँ खरिद गर्ने गर्छौँ। कुनै स्कुलमा चाहिँ फिस बालबालिकाको फिस बुझाउँदा पनि अनलाइनबाट गर्छौँ। यसको मतलब के भन्दाखेरि हाम्रो जीवनशैलीमा प्रविधिले चाहिँ हाबी भइसकेको चाहिँ छ। तर यो हाबी हुँदै गर्दाखेरि हामीले यसका सकारात्मक पक्षमा चाहिँ हाबी प्रयोग गर्नुपर्नेमा नकारात्मक पक्षलाई चाहिँ बढी प्रयोग गरेको चाहिँ देखिन्छ। जुन चाहिँ अहिले हामीले सुसाइडका कुरा गरिरहेका छौँ, त्यस्तै टिनेजरले चाहिँ लागु औषध कसरी खाने, दुर्व्यसनी कसरी बन्ने, अनि यसको चाहिँ इम्प्याक्ट के के हुन्छ, यसका चाहिँ होइन यसले चाहिँ कस्तो किसिमको नसा दिन्छ, ट्रिप कस्तो दिन्छ भन्ने किसिमको चाहिँ रिसर्च गरेर त्यसमा हेरेर चाहिँ गरेको चाहिँ देखिन्छ।
हो।
अब यो आत्महत्या गर्ने मान्छेले कुन चाहिँ तरिका चाहिँ सजिलो हुँदो रहेछ त, कुन चाहिँ तरिका चाहिँ हामीलाई चाहिँ मर्ने मान्छेलाई सजिलो हुन्छ भन्ने किसिमका यी सबै देख्ने भएको हुनाले यसले कहीँ न कहीँ यसले चाहिँ यो घटना बढाउनमा चाहिँ केही न केही भूमिका त खेलेको चाहिँ छ जस्तो।
अब जिल्ला प्रहरी कार्यालय धनकुटाले स्थानीय नागरिकहरूलाई सचेतना गर्नको लागि, आत्महत्या को रोकथामका लागि विभिन्न विद्यालयहरूमा, समुदायहरूमा सचेतना विभिन्न कार्यक्रमहरू त गरिराख्नु भएको छ। त्यस्ता विशेष जसले चाहिँ आत्महत्या रोक्नको लागि चाहिँ यो अभियान चाहिँ हामीले सञ्चालन गरेका छौँ भन्ने कुरा केही छ?
अहिले हामीले चाहिँ आत्महत्या न्यूनीकरण अभियान चाहिँ सुरु गरेका छौँ। यसको मुख्य उद्देश्य एउटा त समाजमा रहेका नागरिकहरूलाई चाहिँ आत्महत्या भने यो हो, यो यो कारणले हुन सक्छ होइन, ती कारणहरूको बारेमा जस्तै मैले अघि नै अल्कोहलको कारणले भनेको छु होइन, त्यस पछाडि अलि दीर्घ रोगका कारणले मान्छेले आत्महत्या गरेको देखिन्छ। अर्को चाहिँ आफ्नो इमोसनलाई कन्ट्रोल नगर्न सक्ने, होइन, इमोसनलाई कन्ट्रोल गर्न नसक्ने, यी कुराहरू कारण भनिसके पछाडि अब त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरामा चाहिँ जानुपर्ने हुन्छ।
हो
जस्तै 10 वर्षदेखि 25-30 वर्षका व्यक्तिहरू चाहिँ यिनीहरूको चाहिँ आत्महत्याको कारण पछाडि हेर्ने भने आफ्नो इमोसनलाई कन्ट्रोल गर्न नसक्ने चाहिँ देखिन्छ।
हो
जस्तै दुई व्यक्तिबिच चाहिँ प्रेम भयो, प्रेम बिचमा ब्रेकअप भयो, त्यसलाई सहन नसक्ने होइन। अनि 12-13 वर्षको बच्चा बाबा मम्मीसँग चाहिँ पब्जी खेल्नलाई मोबाइल माग्यो, मम्मीले पर्दैन मोबाइल खेल्छस् भनेर गाली गरिसके पछाडि उता चाहिँ झुन्डिदिने।
गाली गर्ने हो हो
अनि कसैले चाहिँ होइन मलाई चाहिँ आज चाउमिन खान मन लाग्यो 20 रुपियाँ देऊ न भन्दा, अनि तँलाई चाउमिन खाने, घरमा चाहिँ यो छैन ऊ छैन, तँलाई चाहिँ चाउमिन खानुपर्ने, अनि त्यतिमै पनि झुन्डेको चाहिँ देखिन्छ। त्यसले इमोसनलाई हामीले कसरी चाहिँ म्यानेज गर्ने, इमोसन अनुसार कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ देखिन्छ। एउटा कुरा त्यो हामीले जानकारी गराएको छौँ भने सिम्टम्स यो यो हुनसक्छ है, लक्षण यो यो हुनसक्छ भन्ने कुरा चाहिँ जानकारी गराएको छौँ। त्यस्तो लक्षण भएका व्यक्तिलाई चाहिँ हामीले उनीहरूको कुरा सुनिदिने, उनीहरूलाई चाहिँ गम्भीरताका साथ चाहिँ उनीहरूको समस्यालाई बुझिदिने, समस्या समाधानको बाटो चाहिँ पहिलाइदिने, अनि उनीहरूलाई बढी केयर गर्ने, एक्लै नराख्ने, उसको छेउछाउमा पोइजनका चिजहरू हैन, झुन्डिने डोरीहरू या अन्य त्यस्तै घातक चिजहरू, धारिलो चिजहरू चाहिँ नराख्ने, हात हतियारहरू चाहिँ नराख्ने, यस्ता आगो लगाउने किसिमका चाहिँ ज्वलनशील पदार्थहरू चाहिँ नराख्ने, यस्ता के के चिजहरू चाहिँ हामीले सिकाइरहेका छौँ, जानकारी गराइरहेका छौँ। र अर्को मुख्य महत्त्वपूर्ण चिज चाहिँ के हो भने हामीले नेटवर्किङ बनाइरहेका छौँ, ताकि हामीले चाहिँ त्यो चाहिँ वडा वडा लेभलमा एउटा चाहिँ आत्महत्या न्यूनीकरण चाहिँ एउटा चाहिँ सञ्जाल बनाउने, त्यसमा चाहिँ वडाध्यक्षज्यू हुनुहुन्छ, हाम्रो चाहिँ भनौँ न चौकी हुनसक्छ, यी प्रकार हुनसक्छ, बिटहरू हुनसक्छ, उनले चाहिँ एउटा चाहिँ सञ्जाल बनाउँछ।
कस्तो खालको नेटवर्किङ?
त्यसमा चाहिँ प्रहरी, सरकारी स्थानीय निकायका चाहिँ पदाधिकारी, त्यहाँका चाहिँ सरोकारवालाहरू, क्लबका, आमा समूहका या एनजिओका या नागरिक अभियन्ताज्यूहरूलाई सहितको चाहिँ एउटा चाहिँ टोली बनाउने र त्यो एरियामा रहेका स्वास्थ्य चौकी, स्वास्थ्य पोस्ट, हेल्थ पोस्टका चाहिँ त्यहाँका चाहिँ भनौँ न स्वास्थ्य कर्मीहरूलाई चाहिँ त्यसमा चाहिँ सदस्य बनाइसके पछाडि त्यो एरियामा रहेका त्यस्ता व्यक्तिहरूको चाहिँ डेटा निकाल्ने र ती व्यक्तिहरूलाई चाहिँ नियमित रूपमा चाहिँ फलोअप चाहिँ गर्ने, के छ कसो छ, ठिक छ छैन भन्ने किसिमको चाहिँ हामीले चाहिँ टचमा राख्न सक्यो भने हामीले यो घटनाहरूलाई चाहिँ हामीले न्यूनीकरण चाहिँ गर्न सक्छौँ।
न्यूनीकरण गर्न सकिन्छ। सबैभन्दा बढी त परिवारकै भूमिका चाहिँ महत्त्वपूर्ण हुनुपर्ने देखियो होइन?
एकदम यसमा त परिवार भनेको एकदम चाहिँ आधारभूत र सबभन्दा बढी चाहिँ जिम्मेवार पक्ष चाहिँ हो। किन भन्दाखेरि त्यो व्यक्ति जो चाहिँ आत्महत्या गर्न खोज्छ त्यो कुनै न कुनै परिवारको सदस्य हुन्छ, त्यो सदस्य त्यही परिवारमा चाहिँ उसको 24 घन्टा चाहिँ बितिरहने भएको हुनाले 24 घन्टा बित्ने या सबभन्दा बढी समय चाहिँ बित्ने निकाय या भनौँ न त्यो माहौल भनेको चाहिँ परिवार नै भएको हुनाले परिवारमा रहेका चाहिँ अभिभावक हुन सक्छन्, गार्जियनहरू हुन सक्छन्, उहाँहरू चाहिँ बढी चाहिँ चनाको हुनु पर्यो। र यस्तो किसिमको हुने बित्तिकै यसलाई चाहिँ आफैमा नराख्ने, यसलाई चाहिँ फेरि इन्फर्म के अरे सेयर गर्ने कुराहरू चाहिँ सेयर गर्ने भन्ने, अनि यस्तो भए समस्या के छ, के गर्न सकिन्छ, के छ उपाय भन्ने किसिमको गऱ्यो भने हामीले यसलाई चाहिँ रोक्न सक्छौँ। मनमै राख्यो भने फेरि यसलाई रोक्न सक्दैनौँ।
भनेपछि घरमा आएको उत्पन्न भएका समस्याहरूलाई चाहिँ सरकारवालाहरूसँग पनि सेयर गरौँ भने, साथीभाइहरूलाई सेयर गरौँ भने चाहिँ यो समस्याको समाधान केही हदसम्म हुन सक्छ।
त हामीले लोकल लेभलमा गर्ने नै त्यही हो। लोकल लेभलमा त्यो समस्या आयो, यो समस्या सेयरिङ गरिसके पछाडि हामी त्यसका चाहिँ लोकल लेभलमै यसको चाहिँ समाधानको उपाय निकाल्छौँ र हामीले प्रयास गर्छौँ। सक्दैनौँ भने हामीभन्दा बेहतर या हामीभन्दा बेटर उसमा चाहिँ हामीले चाहिँ रिफर गर्छौँ, उनीहरूको सपोर्ट माग्छौँ र तिनलाई चाहिँ कमसेकम एकजना व्यक्तिको ज्यान बचाउन चाहिँ हामी चाहिँ सफल हुन्छौँ।
अब हुन त तपाईँहरूले तपाईँ आएदेखि नै जनचेतना कार्यक्रमहरू चाहिँ राम्रोसँगले गरि नै राख्नु भएको छ। अब धनकुटा जिल्लामा आत्महत्याका केसहरू धेरै न्यूनीकरण होस् भनेर भन्नको लागि यो समुदायलाई, यहाँका नागरिकहरूलाई सचेतना अभिवृद्धि गर्नको लागि चाहिँ जिल्ला प्रहरी कार्यालय धनकुटाको भावी योजनाहरू, यो सम्बन्धी सचेतनाका कार्यक्रमहरू गर्ने त्यस्ता केही योजनाहरू छन् तपाईँहरूसँग?
छ, हामीले त गरी पनि रहेको छौँ। अहिले यो बिचमा चाहिँ दसैँ र दीपावलीको उसमा चाहिँ अलिकति मान्छे चाहिँ फेस्टिभ मुडमा भएको हुनाले चाडपर्वको चाहिँ एउटा चाहिँ माहौल भएको हुनाले अहिले थाती राखेको छौँ। तुरन्त फेरि हामी सुरु गर्छौँ, स्कुल लेभलमा जान्छौँ, कम्युनिटी लेभलमा जान्छौँ र स्थानीय सरकारको चाहिँ वडा वडा लेभलमा चाहिँ गएर यी कुराहरू चाहिँ जानकारी गराउने, नेटवर्क बनाउने र त्यसबाट चाहिँ भनौँ न इन्फर्मेसन लिने र इन्फर्मेसन सेयरिङ गर्ने यी कामहरू चाहिँ हाम्रो चाहिँ योजना अन्तर्गत चाहिँ छ, यो अभियान अन्तर्गत चाहिँ छ। यसमा हामी समाजमा रहेका सबै सरोकारवालाहरू जस्तै आमा समूहहरू हुन सक्नुहुन्छ, हैन, युवा क्लबहरू हुन सक्छ, बालबालिका क्लबहरू हुन सक्छ, टिचरहरू शिक्षकहरू हुन सक्नुहुन्छ, त्यस्तै सामाजिक अभियन्ताज्यूहरू हुन सक्छन्, त्यस्तै स्वास्थ्यकर्मीज्यूहरू हुन सक्छन्। हामी सबै यसमा चाहिँ लाग्नुपर्छ र यसमा चाहिँ हामी सबै एउटा नेटवर्कमा चाहिँ टचमै रहनुपर्छ, कन्ट्याक्टमै रहनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढाउने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ। यसले गर्दाखेरि एकातिर हामीले डेटा कलेक्सन गर्छौँ, डेटा कलेक्सन गरिसके पछाडि प्रब्लम कहाँ छ भन्ने पत्ता लाग्छ, प्रब्लम के रहेछ भन्ने पत्ता लाग्छ र त्यो प्रब्लम अनुसारको सोल्युसनको चाहिँ मिन्सहरू के हुनसक्छ, ती कुराहरू चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ त्यसरी चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो योजना रहेको छ।
तपाईँ 8-9 महिनाको यो पेरिफेरीमा धनकुटा आउनुभएको छ र यो क्षेत्रमा तपाईँले लामो समय अनुभव बटुल्नु पनि भएको छ। धनकुटाको केसमा चाहिँ भनौँ, धनकुटा जिल्लामा चाहिँ किन यसरी आत्महत्या चाहिँ दिन प्रतिदिन बढ्दै रहेछन्, कारण चाहिँ के रहेछ, त्यस्तो केही पत्ता लगाउनु भएको छ
अब यसमा ठ्याक्कै म पनि यसको चाहिँ ज्ञाता त होइन, तर पनि प्रहरी सङ्गठनमा करिब 2 दशकभन्दा बढी यसमा चाहिँ सेवा प्रदान गरिरहेको र यसैसँग चाहिँ झेलिरहेको फेस गरिराख्नु पर्ने भएको हुनाले यहाँ चाहिँ कस्तो देखिन्छ भन्दाखेरि यो यहाँ एउटा त बढी घटना चाहिँ अल्कोहलले हो जस्तो देखिन्छ, किनभने अल्कोहलले मान्छेलाई चाहिँ डिप्रेसनमा पारिदिन्छ।
अनुभवले? हो,
लङ टर्म अल्कोहल खाने मान्छे डिप्रेसनमा चाहिँ जान्छ।
जान्छ।
उसले विभिन्न किसिमका चाहिँ उसको दिमागमा चाहिँ थट्सहरू पैदा हुन्छ, त्यो नेगेटिभ हुन्छ। कसैमाथि शङ्का गर्ने, कसैमाथि उ गर्ने, आफ्नै चाहिँ परिवारमाथि शङ्का गर्ने, आफ्नै दाइभाइमाथि शङ्का गर्ने, यसले मेरो चाहिँ यसरी चाहिँ अन्याय गरिरहेछ, मलाई हेपिरहेछ, मलाई चाहिँ इग्नोर गरिरहेको छ, मलाई चाहिँ न्याय गरिरहेको छैन, मसँग झुट बोलिरहेको छ, मसँग चाहिँ यसरी चाहिँ मसँग चाहिँ भनौँ न ठगी गरिरहेको छ भन्ने किसिमको चाहिँ भावहरू चाहिँ अल्कोहल प्रयोग गर्ने, नियमित रूपमा प्रयोग गर्ने व्यक्तिहरूमा चाहिँ यो किसिमको चाहिँ भाव आउँदो रहेछ।
हो,
एउटा त्यो देखिन्छ। अर्को चाहिँ अहिले हामीले जति पनि हजुरको समाजमा हेर्ने हो भने पुरानो जुन हाम्रो चाहिँ टिपिकल खानाहरू बिस्तारै विस्थापित हुँदैछ र फास्टफुडहरू चाहिँ त्यो ठाउँ चाहिँ कब्जा गर्दै गइरहेको देखिन्छ।
हो,
जस्तै अहिले हेरौँ, चाउचाउका कुराहरू हामी गर्छौँ, चटपटेका कुराहरू गर्छौँ, चिजबसका कुरा गर्छौँ, होइन, लेजका कुरा गर्छौँ, अनि खाने ठाउँमा लस्सी, होइन, दहीका ठाउँमा चाहिँ ड्यु, कोक, पेप्सी, अनि अन्य चाहिँ नास्ताको ठाउँमा मोमो, चाउमिन, होइन, बर्गर सर्गर, यी सबै कुराहरू चाहिँ कस्ता हुन् भने यी चाहिँ अर्को फास्टफुड हो।
हो, हो,
फास्टफुड भनेको चाहिँ इन्स्टेन्ट तयार हुने चिज हो। त्यो इन्स्टेन्ट तयार हुने चिज खाइसके पछाडि जस्तो तपाईँले खानुहुन्छ त्यस्तै फेरि तपाईँको रिएक्सन पनि भनौँ न मानसिक अवस्थामा पनि त्यस्तै नै हुन्छ।
आउँछ। हो,
पहिले हाम्रो खानाहरू अलिक टाइम लाग्थ्यो, जस्तै हामी मकै भुट्थ्यौँ टाइम लाग्थ्यो, खाना रोटी पकाउँथ्यौँ टाइम लाग्थ्यो।
हो,
अब यसमा चाहिँ इन्स्टेन्ट तुरुन्तै तातो पानीमा हाल्ने बित्तिकै चाउचाउ तयार।
तयार। हो,
अनि त्यही किसिमको चाहिँ मान्छेको चाहिँ भनौँ न भावनाहरू पनि त्यस्तै आउन थाले, आवेगहरू पनि त्यसरी आउन थाले, खानपान
भनेपछि खानपान सँगसँगै त्यो जस्तो खानपान गर्यो त्यस्तै सोचहरू आएको कारण फास्ट आउन थाल्यो।
सोचहरू आउन थाल्यो, हो आउन थाल्यो। जस्तै अहिले बालबालिकाहरू किन गर्छन् त?
हो,
तपाईँ यिनको पछाडिको उनको खानपानको व्यवहारमा अध्ययन गर्ने हो भने यिनीहरू बढीमा के अरे म्याक्सिमम् चाहिँ चाउचाउ र यी चिज बल्स र लेजमा चाहिँ एकदम चाहिँ अधिकतम चाहिँ ऊ भएको फसेको चाहिँ देखिन्छ, लागेको चाहिँ देखिन्छ।
हो,
त्यस कारणले यसले गर्दाखेरि पनि जुन मैले इम्पल्सिभ घटनाहरू, जुन इमोसनलाई कन्ट्रोल नगर्न सकेर गरेको चाहिँ घटना, आत्महत्या घटनाहरू चाहिँ पछिल्लो चरणमा जुन बालबालिकामा देखिन्छ, यी घटना चाहिँ यो कारणले चाहिँ भएको देखिन्छ। त्यस कारणले अलिकति खानपानमा पनि हामीले चाहिँ
भने परिवारले आफ्ना बालबच्चाहरूको खानपानमा पनि ध्यान दिनुपर्ने देखिन्छ होइन।
बालबालिकालाई
हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
एकदमै
अब अन्त्यमा जिल्ला प्रहरी कार्यालयले आम धनकुटाका नागरिकहरूलाई, आम नागरिकहरूलाई केही सन्देश दिनुहुन्छ जुन आत्महत्या न्यूनीकरणसँग सम्बन्धित होस्?
एकदमै म धन्यवाद। अब अन्तमा मैले यहाँका सम्पूर्ण आदरणीय नागरिक समुदायलाई चाहिँ जिल्ला प्रहरी कार्यालय धनकुटाको तर्फबाट चाहिँ म के निवेदन र आग्रह गर्न चाहन्छु भने आत्महत्या घटना भनेको चाहिँ व्यक्तिले आफैलाई हत्या गर्ने भएको हुनाले अलिकति यो जटिल किसिमको चाहिँ छ। कुनै व्यक्तिले कसैले आक्रमण गरेर चाहिँ हत्या गर्छ भने त्यो अलि बुझ्न देख्न सजिलो हुन्छ, तर जब एउटा व्यक्ति आफैलाई मार्न खोज्छ भने त्यो देखाएर गर्दैन, त्यो चाहिँ एक्लो एकान्त ठाउँमा चाहिँ गर्ने भएको हुनाले हामीले उसको मनस्थितिको बारेमा चाहिँ बुझ्नुपर्ने चाहिँ हुन्छ।
हो, हो,
मनस्थिति बुझ्ने काम चाहिँ अलिकति हामीले त्यसका चाहिँ गतिविधिहरूको बारेमा गहिरिएर चाहिँ अवलोकन गऱ्यौँ भने, विश्लेषण गऱ्यौँ भने मात्रै बुझिन्छ। त्यसैले आफ्ना घरका सदस्यहरूमा त्यो किसिमका चाहिँ इमोसन्समा तलमाथि भइरहेको छ, त्यो किसिमको चाहिँ गतिविधिहरू देखिन्छ भने यसमा चाहिँ सेयरिङ गरौँ र हामीले यो बचाउनको लागि हामी एकजुट चाहिँ हुनुपर्छ, हामी एक ठाउँमा चाहिँ रहनुपर्छ, एउटा प्लेटफर्ममा चाहिँ हुनुपर्छ। त्यसको लागि जिल्ला प्रहरी कार्यालय सधैँ चाहिँ तयारै छ। हामीमा भएका 100 का फोन नम्बरहरू सबै चाहिँ तयारै हुन्छ। मेरो 9852035555 जहिले पनि उठ्छ। यसमा सेयरिङ गरौँ। साथसाथै प्रहरी, स्थानीय सरोकारवाला र स्थानीय सरकार र यो स्वास्थ्यकर्मी, यी सबै चाहिँ हामी चाहिँ यसमा चाहिँ एकजुट भएर चाहिँ लाग्नुपर्ने चाहिँ हुन्छ। यसमा प्रहरीले आफ्नो भूमिका खेल्ला, परिवारले आफ्नो भूमिका खेल्ला, सरोकारवालाहरूले आफ्नो भूमिका खेल्लान्, सब प्रत्येकले आफ्नो भूमिका खेल्यो भने यसलाई हामीले पक्कै पनि न्यूनीकरण गर्न सक्छौँ। सबले आफ्नो आफ्नो ठाउँबाट के के गर्न सकिन्छ, केही नगर्न सक्यो भने पनि इन्फर्मेसन सेयर त गर्न सकिन्छ नि त। देखेका, अवलोकन गरेका चिजहरू चाहिँ समयमा चाहिँ सेयर गरिदिने हो भने, कुनै ठाउँ पुगाइदिने हो भने केही न केही गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले यो गर्नको लागि हामी तयार छौँ, जिल्ला प्रहरी कार्यालय धनकुटा तयार छ र हाम्रा आदरणीय नागरिक समुदायलाई पनि यसको लागि चाहिँ यहाँहरूले पनि सहयोग गरिदिनुहुन्छ, प्रयास गर्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु, अनुरोध पनि गरेको छु। यो भयो भने हाम्रा चाहिँ अनाहकमा जुन चाहिँ अमूल्य जीवन चाहिँ गइरहेको छ, गुमिरहेको छ, खेर भइरहेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ केही न केही रूपमा चाहिँ हामीले चाहिँ यसलाई न्यूनीकरण गर्न सक्छौँ, रोक्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। मैले चाहिँ यति चाहिँ अनुरोध चाहिँ गरेँ।
हस्, आफ्नो समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
स्वागत छ।
कार्यक्रम हाम्रो चासोको समय लगभग सकिएको छ। आज हामीले विशेष गरेर धनकुटामा बढिरहेको आत्महत्याको केसहरूलाई कसरी रोक्न सकिन्छ, आत्महत्यालाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रमुख प्रहरी उपरीक्षक श्यामसिंह चौधरीसँग आज हामीले कुराकानी गऱ्यौँ। यो विषयमा केन्द्रित रहेर तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट कार्यक्रम उत्पादनका सबै सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी दिन शुभ रहोस्। नमस्कार।